रमेश एक फार्मासिस्ट हुन्। उनी काठमाडौँको मुटुमा रहेको वीर अस्पतालको ठिक अगाडि एउटा सानो फार्मेसीमा काम गर्छन्। दिनभर फार्मेसी बिजी हुन्छ। धेरै कर्मचारीहरू यताउति हिँड्छन्, ग्राहकहरूसँग कुरा गर्छन्, औषधि दिन्छन् र बिल काट्छन्। बाहिरको सडक सधैँ व्यस्त हुन्छ। गाडीको आवाज, मानिसहरूको कुराकानी, एम्बुलेन्सका साइरनहरू कहिले शान्त हुँदैन। तर रातमा सबै कुरा बदलिन्छ। अरू कर्मचारीहरू राति 8 वा 9 बजेतिर जान्छन् र रमेश मात्र पसल बन्द गर्न बस्छन्। उनी हरेक रात 11 बजे काम सिद्ध्याउँछन्। त्यस बेलासम्म सडकहरू प्राय खाली भइसक्छन्। कोलाहल हराउँछ। टाढा कुकुर भुकेका वा खाली सडक हुँदै बतास चलेको आवाज मात्र सुनिन्छ। एक चिसो रात रमेशले सधैँ चाहिँ फार्मेसी बन्द गरे। उनले बत्ती निभाए, सटरमा ताला लगाए र बाहिर निस्किए। सडक अँध्यारो थियो। एक वा दुईवटा स्ट्रिट लाइटहरू टिलपिल गरिरहेका थिए। हावा गह्रौँ महसुस भयो र यसको गन्ध अलि अनौठो थियो, केही पुरानो र सडेको जस्तो। उनी वीर अस्पतालको अगाडिको फुटपाथमा हिँडे। अस्पतालको भवन शान्त र स्थिर देखिन्थ्यो, मानव उसलाई हेरिरहेको थियो। पुराना भित्ताहरू, माथि र तल्लाका फुटेका झ्यालहरू र भित्रका छायाहरूले यसलाई डरलाग्दो भवन जस्तो देखाउँथ्यो। रमेश यो बाटो धेरै पटक हिँडेका थिए, तर आजको रात उनलाई फरक लाग्यो। उनले आफ्नो पछाडि केही सुने, हल्का पाइलाको आवाज। उनी रोकिएर पछाडि फर्केर हेरे। कोही थिएन। उनले टाउको हल्लाए, नर्भस भई मुस्कुराए र हिँडिरहे। सायद यो मेरो जुत्ताले आवाज निकालेको होला, उनले आफैसँग फुसफुसाए। तर केही पाइला हिँडेपछि उनले फेरि सुने, अब अझ नजिकबाट। उनी तुरन्तै पछाडि फर्किए। सडक अझै खाली थियो, अस्पतालको गेट खुला थियो, त्यहाँ कोही पनि देखिँदैन थियो। अचानक उनको पछाडिबाट चिसो हावा चल्यो, कसैले उनको घाँटीमा सास फेरेको जस्तो लाग्यो। उनले यसपटक पछाडि फर्केर हेरेनन्। उनी छिटो हिँडे। छातीमा मुटु अझ जोडले धड्किरहेको थियो। प्रत्येक पाइलामा हावा अझ चिसो महसुस भयो र त्यसपछि उनले देखे एउटा छाया अस्पतालको गेट नजिकै। रमेश त्यो रात केही नदेखे जस्तो गरी फटाफट हिँडेर अन्तत घर पुगे। उनी कालीमाटीमा एउटा सानो कोठामा एक्लै बस्थे। आफ्नो कोठामा छिर्दा उनले हावामा एउटा अनौठो बोझ महसुस गरे, तर आफू थाकेकोले यस्तो महसुस भएको होला भनी सोचे। उनले छिटो चिया बनाए, झ्यालको छेउमा बसे र एउटा चुरोट सल्काए। उनले पाइलाका आवाज, चिसो बतास र अस्पतालको गेट नजिकैको छायाबारे सोचिरहे। तर केही समयपछि उनले टाउको हल्लाएर हाँस्दै भने, यो मेरो मनमा आज धेरै कुरा खेलिरहेको छ। म पक्कै धेरै सोचिरहेको छु। काममा धेरै तनाव भयो। उनले आफ्नो सुत्ने लुगा लगाए, ओछ्यानमा पल्टिए र आँखा चिम्ले। बिस्तारै उनी निन्द्रामा डुबे। तर भोलिपल्ट रात फेरि त्यही भयो। फार्मेसी रातको 11 बजे बन्द गरेपछि रमेश अँध्यारो सडकमा बाहिर निस्के। यसपटक बतास अझ चिसो थियो र सन्नाटा अझ गहिरो। उनी वीर अस्पतालको अगाडिबाट हिँडे। उनका आँखाहरू अगाडिको सडकमा अड्डिएर हेरिरहेका थिए। त्यसपछि उनले फेरि पाइलाको आवाज सुने। उनी बिस्तारै पछाडि फर्के। सडक खाली थियो, कम्तीमा त्यस्तै देखिन्थ्यो। तर केही गल्ती भइरहेको जस्तो लाग्यो। उनको मुटु छिटो छिटो धड्कन थाल्यो। त्यसपछि आँखाको कुनाबाट उनले देखे एउटा अग्लो छायादार आकृति अस्पतालको गेट नजिकै चुपचाप उभिएको थियो। न त्यो आकृति हलिन्थ्यो, न त्यो बोल्थ्यो, तर रमेशले त्यसका आँखा आफूमाथि भएको महसुस गरे। उनी एकछिनका लागि अकमक्क भए, सास फेर्न नसक्ने गरी। त्यसपछि अचानक त्यो आकृति हरायो, हावामा धुवाँ जस्तै। रमेश फर्किएर दौडे। उनी घर नपुगुन्जेलसम्म रोकिएनन्। उनले ढोका लगाए, सबै झ्यालहरू बन्द गरे र ओछ्यानमा पसिना पसिना भए काम्दै बसे। त्यसपछिका हरेक रात त्यही कुरा भयो। प्रत्येक पटक त्यो छाया अझ नजिक आउन थाल्यो। त्यो छाया उसलाई चुपचाप पछ्याउन थाल्यो। कहिलेकाहीँ त्यो अस्पतालको गेट नजिकै उभिन्थ्यो, कहिलेकाहीँ एउटा रुख पछाडि। एकपटक त एउटा फुटेको स्ट्रिट लाइट मुनि उभिएको थियो, बिना अनुहार, केवल अन्धकारले उनलाई हेरिरहेको थियो। डरले उनलाई भित्रदेखि खान थाल्यो। उनले अब राम्ररी सुत्न सकेनन्। ससाना आवाजमा पनि उनी झस्किन्थे। उनले काममा धेरै कुराहरू गर्न छाडे। उनका सहकर्मीहरूले उनलाई थकित, फिक्का र नर्भस देखेको याद गरे। तपाईँलाई सन्चै छ दाई? फार्मेसीका एक बहिनीले सोधिन्। ठिक छु, निन्द्रा चाहिँ पुगेको छैन, उनले झुटो मुस्कानका साथ जवाफ दिए। तर सत्य यो थियो कि रमेशले आफ्नो मानसिक शान्ति गुमाउन थालेका थिए। केहीले उनलाई सताइरहेको थियो, सडकमा मात्र होइन, अब त उनको सपनाहरूमा पनि। त्यसपछि एक दिन वृद्ध मानिस फार्मेसीमा आए। उनी कमजोर र थकित देखिन्थे। रमेशले उनलाई औषधि दिँदा ती वृद्धले उनलाई हेर्दै भने, तपाईँ यहाँ अबेर रातिसम्म काम गर्नुहुन्छ होइन? रमेशले बिस्तारै टाउको हल्लाए। ती वृद्धले लामो सास फेरे। धेरै वर्ष अघि एक रात एकजना मानिस यहाँ दौडँदै आएका थिए। उनकी पत्नी बिरामी थिइन्। उनले सहयोगको लागि बिन्ती गरे, तर पसल बन्द थियो। उनी यही अस्पतालको बाहिर मरिन्। उनले त्यो पीडा सहन सकेनन्। उनले आफ्नो जीवन पनि समाप्त गरे। रमेशको आँखाहरू ठुला भए। उनको छातीमा चिसो अनुभूति फैलियो। ती वृद्ध मानिसले फेरि भने, उनीहरू भन्छन् कि उनको आत्मा अझै यो सडकमा हिँड्छ रातको समयमा। रमेशको मुटु सिरिङ्ग भयो। अब उनलाई थाहा भयो, त्यो छाया सपना थिएन, त्यो वास्तविकता थियो र त्यो केही खोजिरहेको थियो या कोही। छाया अब हरेक रात आउन थाल्यो। त्यो अब अस्पतालको गेट नजिकै मात्र बस्दैन थियो। कहिलेकाहीँ रमेशलाई घरसम्मै पछ्याउँथ्यो, चुपचाप उनको पछाडि हिँड्दै। कहिलेकाहीँ उनको आफ्नो झ्यालबाट त्यसलाई तल सडकमा चुपचाप उभिरहेको देख्थे। त्यो कहिल्यै बोल्दैनथ्यो, त्यो कहिल्यै छिटो हिँड्दैनथ्यो, तर त्यो सधैँ त्यहीँ हुन्थ्यो। रमेशको स्वास्थ्य बिग्रन थाल्यो। उनले राम्ररी खान छाडे। उनका आँखामुनि कालो घेरा देखिन थाल्यो। उनी सुत्न पनि डराउँथे। काममा पनि उनले गल्ती गर्न थाले। गलत औषधि दिए, बिल बिर्सिए, बोतल खसाले। एक साँझ रमेश सधैँ चाहिँ फार्मेसी बन्द गर्दै थिए। उनले एउटा प्लास्टिकको कप सफा गर्न दराजबाट उठाउँदा त्यो चिप्लियो र खस्यो। त्यो भुइँमा ठुलो आवाजका साथ खस्यो र टेबल मुनि गुड्यो। भोलिपल्ट रात फेरि त्यही भयो, उही कप, उही आवाज र उही समय। र त्यसपछि तेस्रो रात उही कुरा। त्यति बेला रमेश रोकिए। एकैछिन, उनले फुसफुसाए, कि यो पहिले नै भइसकेको होइन र? उनले आफ्नो फोन हेरे। मिति जुन 25 देखायो। यो अनौठो थियो किनकि उनले हिजो जुन 26 नै थियो भनेर कसम खान सक्थे। सायद फोनमा समस्या छ होला, उनले सोचे। उनले यसलाई बिर्सने प्रयास गरे, तर त्यसपछि भोलिपल्ट बिहान अर्को कुरा भयो। फार्मेसी जाने बाटोमा उनले सधैँ चिया पसलको कुना नजिकै बस्ने मगन्तेलाई भेटे। रमेश छेउबाट हिँड्दै गर्दा मगन्तेले माथि हेरेर भने, रातमा त छायाले हेरेको जस्तो लाग्छ होला नि, होइन दाइ? रमेश वाल्ल भए। त्यो ठ्याक्कै त्यही कुरा थियो जुन मगन्तेले अघिल्लो दिन भनेका थिए। उही शब्दहरू, उही स्वर, वाक्यहरू बीचको उही विराम। उनले केही भनेनन्, उनी हिँडिरहे। दिन बिस्तारै बित्यो, उही ग्राहकहरू, उही कुराकानीहरू। बेलुकी 4:22 बजे उही बिजुली गयो। केही गडबड भइरहेको थियो। रातमा उनले क्यालेन्डरमा चिन्ह लगाए। उनी सुत्न गए र बिउजे। बिहान उठ्दा उही सूर्य, उही सपना, अझै पनि जुन 25। दिन दोहोरिरहेको थियो। रमेश यसलाई जाँच्न चाहन्थे। उनी त्यो दिन काममा गएनन्। उनी घरैमा बसे, ढोका बन्द गरे, आफ्नो फोन बन्द गरे। उनी अस्पताल हेर्न चाहँदैनथे, सडक हेर्न चाहँदैनथे, उनी छाया हेर्न चाहँदैनथे। उनले चिया बनाए, एउटा पुरानो पत्रिका पढे र दिन बित्न पर्खिए। तर भोलिपल्ट बिहान जब उनी बिउजे, जुन 25 फेरि। उनी क्यालेन्डरको अगाडि उभिए, गाह्रो सास फेर्दै। यो केवल एउटा भावना मात्र होइन, उनले फुसफुसाए, केही साँच्चै भइरहेको छ। लुकेर यो चक्र तोड्न सकिँदैन थियो। उनले सोचे, म फार्मेसी फर्कनै पर्छ। त्यो रात पसल बन्द गरेपछि उनी पछाडिको स्टोरको कोठामा गए। एउटा धुलोले भरिएको शान्त ठाउँ जहाँ पुराना औषधिका बाकसहरू र खिया लागेका धातुका दराजहरू थिए। उनले एउटा सानो टर्च लाइट बाले र वरिपरि हेरे। उनलाई के खोजिरहेको थाहा थिएन, तर केही कुराले उनलाई बताउँदै थियो कि उत्तर यहीँ छ। उनले कुना नजिकैको एउटा भाँचिएको दराज खोले। भित्र केही ढुसी लागेका रसिदहरू, च्यातिएका पोस्टरहरू र धुलोले ढाकिएका दुईवटा बाक्ला नोटबुकहरू थिए। उनले एउटा उठाए र खोले। पहिलो केही पेजहरूमा बिरामीका रेकर्डहरू थिए, तर आधा बुक पल्टाउँदा हस्तलेखन बदलियो। तीखो, हतारिएको र अँध्यारो, मानौँ डरले लेखिएको होस्। त्यसमा लेखिएको थियो, छाया हरेक रात आउँछ। मैले सोचेँ कि मैले कल्पना मात्र गरेको हुँ, तर अब म यसलाई दिनको उज्यालोमा पनि देख्छु। मलाई लाग्छ यसले मलाई चिनेको छ। हरेक पटक जब म काठमाडौँ छोड्ने प्रयास गर्छु, दिन फेरि सुरु हुन्छ। मैले नर्सलाई भेटेँ। उनले मलाई त्यो मानिस र उनकी श्रीमतीको बारेमा बताइन्। उनी यो ठाउँको कारणले मरे किनकि हामी समयमा खुल्ला थिएनौँ। उसलाई के चाहिएको छ मलाई थाहा छैन केही, तर मलाई लाग्छ मेरो समय सकिँदैछ। रमेशले अन्तिम पेज पल्टाए। त्यहाँ एउटै मात्र वाक्य थियो, बारम्बार लेखिएको, लगभग एउटा मन्त्र जस्तै। मैले उसलाई देखेँ, मैले उसलाई देखेँ, मैले उसलाई देखेँ। अचानक टर्च लाइट टिलपिल गर्यो र त्यसपछि त्यो निभ्यो। कोठा अँध्यारो भयो। सन्नाटामा रमेशले केही सुने, पाइलाको आवाज। यसपालि सडकबाट होइन, फार्मेसीभित्रबाटै। बिस्तारै गह्रौँ, पछाडिको कोठातिर आउँदै। रमेश अँध्यारो स्टोर कोठामा डरले काँप्दै उभिए। उनको सास छोटो भयो। पाइलाको आवाज झन् ठुलो हुँदै गयो, बिस्तारै, स्थिर र घिस्रिँदै।
उनले आफ्नो फोन समात्न हात बढाए। ब्याट्री सकिएको थियो, बत्ती थिएन, सिग्नल थिएन। उनी कुनामा पछि हटे। मुटु जोडले धड्किरहेको थियो। पाइलाका आवाज स्टोर कोठाको पातलो कोठाको ढोका बाहिरै रोकियो। त्यसपछि ढोकामा ढकढक भयो। रमेशले जवाफ दिएनन्। ढोकाको चुकुल आफै घुम्यो, ढोका आफै खुल्यो, तर त्यहाँ कोही थिएन। केवल चिसो हावा, यति चिसो कि उनको सास सेतो भयो। र त्यसपछि उनले देखे त्यही छाया। त्यो बिचको गल्लीमा उभिएको थियो, अग्लो, नचल्ने र मानिसको आकारको। तर त्यसको अनुहार थिएन, आँखा थिएनन्, मुख थिएन, केवल अन्धकार, गहिरो अनन्त अन्धकार। त्यो आकृति अगाडि बढ्यो। रमेश पछि हटे। एउटा बाकसमा अल्झेर उनी भुइँमा जोडले बजारे, तर छायाबाट आफ्नो आँखा हटाउन सकेनन्। त्यो सामान्य मानिस जस्तो हिँडेको थिएन, त्यो हावामा तैरिरहेको थियो। रमेशले यस्तो पहिले कहिले देखेको थिएन। छायाले आफ्नो पाखुरा उठायो औँल्याउँदै, रमेशलाई होइन, तर उनको पछाडिको केही कुरालाई। उनी पछाडि फर्किए। त्यहाँ जर्नल थियो, भुइँमा अझै खुला। एउटा वाक्य ताजा मसीले प्रष्ट देखिन्थ्यो। तपाईँले मद्दत गर्नुपर्ने थियो, उनी मरिरहेकी थिइन्। रमेशको आवाज काम्यो। म त्यहाँ थिइनँ, मैले केही गरेको छैन, ऊ काँप्दै बिन्ती गर्दै थियो। तर त्यो छाया हल्लिएन। त्यो त्यहाँ उभिरह्यो, हेरिरह्यो र त्यसपछि अचानक त्यो हरायो। बत्तीहरू फेरि बल्यो, फार्मेसी फेरि शान्त भयो। रमेशले बिस्तारै जर्नल उठाएर काँप्दै टुचुक्क बसे। उनले थप पेजहरू पल्टाए। पछाडिको पेजमा एउटा नाम कोरिएको थियो, प्रकाश भट्ट, फार्मासिस्ट, 2020। रमेशले त्यो नाम कतै सुनेको थियो, प्रकाश। उनलाई त्यो नाम पहिले सुनेको याद आयो। फार्मेसी मालिकले कहिलेकाहीँ उनको बारेमा कुरा गर्थे। उनी एक दिन केही नभनी गए। अनौठो मानिस थियो प्रकाश भनेको उनले सम्झे। तर रमेशलाई अब सत्य थाहा थियो। प्रकाश गएका थिएनन्, उनी त्यही चक्रभित्र हराएका थिए र अब त्यही कुरा उनलाई पनि भइरहेको थियो। उनले बुझे, भूतलाई मद्दत चाहिएको थियो। प्रश्न थियो, केमा मद्दत? अर्को बिहान, अझै पनि जुन 25, रमेश वीर अस्पताल फर्किए, तर कामको लागि होइन। उनी रेकर्ड कार्यालयमा गए। भित्रका कर्मचारी निन्द्रालु थिए, एउटा पत्रिका पढ्दै र दुध चिया पिउँदै थिए। रमेश धुलोले भरिएको काउन्टरमा झुके। म एउटा केस खोज्दैछु, उनले भने। एउटी महिला यो अस्पताल बाहिर मरेकी, धेरै वर्ष अघि। कर्मचारीले एउटा आँखा उठाउँदै सोधे, तपाईँलाई उनको नाम थाहा छ? छैन, तर मलाई लाग्छ उनी 2020 सालतिर मरेकी थिइन्। एउटा मेडिकल आपतकालीन अवस्था। उनका श्रीमान उनीसँगै थिए, रमेशले भने। ती मानिसले लामो सास फेरे। यहाँ त्यस्ता धेरै मृत्युहरू हुन्छन्। तर उनले रमेशलाई पुराना लगहरू हेर्न दिए, ती ठुला हातले लेखेका रजिस्टरहरू। पेजपछि पेज इन्ट्रीले भरिएका थिए, नामहरू, अवस्थाहरू। त्यसपछि रमेशले एउटा भेट्टाए। त्यहाँ लेखिएको थियो, नाम माया शेरचन, मिति मार्च 2, 2020, कारण तीव्र दमको अवस्था, मृत ल्याइएको। नोट, अस्पताल बाहिर फुटपाथमा मरेकी, श्रीमानले ल्याएका थिए, फार्मेसी बन्द थियो। रमेशको घाँटी कसिलो भयो। ती उनीहरू नै थिए पहिले वृद्ध मानिसले भनेको जस्तो। मायालाई एउटा इन्हेलर चाहिएको थियो, फार्मेसी बन्द थियो। उनी त्यही फुटपाथमा ढलेकी थिइन्। उनलाई बचाउन सक्ने औषधि केही मिटर मात्र टाढा थियो र फार्मेसी बन्द थियो। रमेशले छायाले देखाएको जर्नलको सन्देश सम्झिए। तपाईँले मद्दत गर्नुपर्ने थियो, उनी मरिरहेकी थिइन्। रमेशले बुझे कि त्यो उनलाई लक्षित थिएन, त्यो प्रकाशको लागि थियो र सायद अब भूतले रमेशलाई नै प्रकाश ठानेको थियो। त्यो रातपछि रमेश फेरि फार्मेसी बाहिर उभिए, अस्पतालको गेटमा हेर्दै। उनले ती महिला मरेको ठाउँमा हेरिरहे। फुटपाथमा झारपात उम्रिएका थिए। कसैलाई केही पनि याद थिएन। सबैजना अगाडि हिँड्थे, मानव केही भएको थिएन। तर भूतको लागि त्यो चेन कहिले समाप्त भएन। समय त्यहीँ रोकिएको थियो र अब उसले अरूलाई पनि भित्र तानिरहेको थियो। रमेशले जर्नल फेरि खोले। एउटा पेजमा एउटा वाक्य वरिपरि फिक्का प्रतीकहरू कोरिएको थियो, उनलाई बाँच्न देऊ र म आराम गर्नेछु। उनले अन्तत के गर्नुपर्छ बुझे। उनले त्यो रात दोहोऱ्याउनु पर्थ्यो, आफू प्रकाश भएको बहाना गर्नु पर्थ्यो र यसपटक फार्मेसी खोल्नु पर्थ्यो। ती महिलालाई भित्र आउन दिनु पर्थ्यो, उनलाई बचाउनु पर्थ्यो, उनी पहिले नै मरिसकेकी भए पनि। त्यो रात रमेश फार्मेसीमै बसे। उनले सटर बन्द गरेनन्। उनले सटर आधा खुला छाडे। उनले काउन्टरमाथि एउटा मधुरो बत्ती बाले। उनले सिसाको टेबलमा एउटा पुरानो शैलीको इन्हेलर राखे, ठ्याक्कै त्यही प्रकारको जुन मायालाई चाहिएको थियो होला। त्यसको छेउमा उनले तोरीको तेल र कपासको बत्तीको दियो बाले। चिसो हावामा दियोको ज्वाला मधुरो गरी टिलपिल गरिरहेको थियो। रमेशले घडी हेरे, रातको 11 बजे। माया मरेको ठ्याक्कै त्यही समय। उनी पर्खेर बसे। बाहिर सडक खाली थियो। कुकुर भुकेको आवाज थिएन, मोटरसाइकलको आवाज थिएन, हावा पनि चलेको थिएन, केवल सन्नाटा। त्यसपछि उनले सुने फार्मेसी अगाडि पाइलाको आवाज। रमेश चुपचाप उभिए, सास रोकेर। सडक पारी एउटा आकृति देखा पर्यो, बिस्तारै फार्मेसीतिर हिँड्दै। उनले फिक्का निलो कुर्ता लगाएकी थिइन्। उनको कपाल अस्तव्यस्त थियो, अनुहार फिक्का, ओठ कामिरहेका थिए। उनी बिरामी देखिन्थिन्। उनलाई सास फेर्न गाह्रो भइरहेको थियो। उनको पछाडि केही फिट मात्र पछाडि त्यहाँ छाया थियो, उनको श्रीमान। उनको अनुहार अझै अन्धकार थियो, तर उनको हात मायाको काँधमा बिस्तारै टिकेको थियो। रमेशको हात कामिरहेको थियो, तर उनी काउन्टरबाट पछि हटेनन्। उनले इन्हेलर टेबलमा राखिदिए। रमेश चुपचाप बसे। उनले मायालाई भित्र आउन दिए। माया चुपचाप फार्मेसीमा भित्र पसिन्। उनले रमेशलाई हेरिन्। उनी काउन्टरमा गइन्, इन्हेलर उठाइन् र दुवै हातले समाइन्। उनी मुस्कुराइन्, एउटा थकित भत्किएको मुस्कान। त्यसपछि बिस्तारै उनी हराइन्। उनको पछाडि रहेको मानिस पनि हराए। उनीहरू दुवै बिहानको घाममा कुहिरो झैँ हावामा विलय भए। दियोको ज्वाला अन्तिम एक सेकेन्डका लागि जोडले बल्यो, त्यसपछि निभ्यो। रमेश भोलिपल्ट बिहान बिउजे, जुन 26। उनले क्यालेन्डरमा हेरे। मुटु जोडले धड्किरहेको थियो। उनी बाहिर निस्किए। सडक फेरि हल्लापूर्ण थियो। रिक्साहरू, मानिस कराएको, हर्न बजेको। छाया थिएन, चिसो बतास थिएन। यो समाप्त भयो। उनी फार्मेसी फर्किए। जर्नल हराएको थियो। त्यसको ठाउँमा उनले एउटा कागज भेटे, जसमा एउटा अन्तिम नोट लेखिएको थियो, धन्यवाद, मायाले फेरि सास फेर्न सकेकी छिन्। रमेश काउन्टरमा लामो समयसम्म चुपचाप बसे। त्यो रात उनले राति 11 बजे सटर बन्द गरे। सबै सामान्य थियो। केहीले पनि उनलाई घरसम्म पछ्याएनन्। सबै कुरा नर्मल भएको पनि 3 दिन बितिसकेको थियो। त्यो छाया फर्केको थिएन, पाइलाको आवाज थिएन, कानाफुसी थिएन। रमेशले आफ्नो क्यालेन्डरमा जुन 28 तारिक लगाए। हरेक बिहान उनी जाँच गर्थे। मिति सामान्य रूपमा अगाडि बढिरहेको थियो। जीवन फेरि चलिरहेको थियो। उनी काममा बढी मुस्कुराउन थाले। उनले राम्ररी सुत्न पनि थाले। तर त्यसपछि चौथो बिहान केही अनौठो भयो। उनलाई एकजना जुनियर कर्मचारीबाट फोन आयो। दाई, हिजो राति फार्मेसीमा आउनुभएको थियो? छैन, किन? रमेशले ओछ्यानमा उठेर भने। म आज बिहान सबेरै आउँदा बत्ती बलेको थियो। काउन्टरमा बत्ती र इन्हेलर बाहिरै टेबलमा राखिएको थियो, उसले सानो स्वरमा भने। रमेशले जवाफ दिएनन्। उनले हातको फोन बिस्तारै तल राख्यो। उनी क्यालेन्डरतिर गए। जुन 28, हिजो जस्तै। उनको मुटु धसियो। उनले दराज खोले। जर्नल फेरि फर्केको थियो, तर यसपटक हस्तलेखन रमेशको आफ्नै थियो र त्यहाँ लेखिएको थियो, मायालाई बचाइयो, तर म अझै मुक्ति खोज्दैछु। रमेशको हात काम्न थाल्यो। उनले माथि हेरे। उनको अगाडिको झ्यालमा एउटा अँध्यारो आकृति थियो, स्थिर, रमेशलाई हेर्दै।